नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले इतिहासकै जम्बो मन्त्री परिषद बनाएका छन् र त्यो पनि निर्वाचन आचारसंहिता विपरीत। पछिल्लो पटक सोमबार विराज विष्ट र कमला शर्मालाई राज्य मन्त्री बनाएपछि मन्त्री परिषदको आकार बढेर 56 सदस्य भएको छ। 2052 सालमा 48 सदस्यीय मन्त्री परिषद बनाएका देउवाले पछिल्लो पटक आचारसंहिता विपरीत पटक पटक मन्त्री परिषदको विस्तार गरिरहेका छन्, जसलाई निर्वाचन आयोगले फिर्ता लिन आग्रह गरेको छ। तर प्रधानमन्त्री टेर पुच्छर नलगाई राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका उडेका छन्। आखिर जम्बो मन्त्री परिषद बनाएर निर्वाचन आचारसंहिता विपरीत सरकार किन अगाडि बढिरहेको छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
देउबाको मन्त्री परिषद आचार संहिता विपरीत। आफ्नो पुरानो रेकर्ड तोड्दै प्रधानमन्त्री शेरबहादुर देउबाले बनाएको जम्बो मन्त्रीमण्डलको अहिले सर्वत्र आलोचना भएको छ। राज्यले व्ययभार थेग्न नसक्ने मात्र होइन, राज्य मन्त्री बनेकाहरू कार्यकक्षविहीन बनेका छन्। मंगलबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउबाले मन्त्री परिषदलाई हालसम्मकै ठूलो बनाइदिएपछि यसलाई सरकारको मनोमानी प्रवृत्तिको संज्ञा दिएको छ। राप्रपाबाट दुई राज्य मन्त्री थपेसँगै देउबा सरकारको मन्त्रीमण्डल अहिले 56 सदस्यीय बनेको छ र यो इतिहासकै सबैभन्दा ठूलो मन्त्री परिषद हो। यससँगै निर्वाचनको समयमा भएको यो मन्त्रीमण्डलको विस्तार निर्वाचनको आचार संहिता विपरीत भएको निर्वाचन आयोगले जनाएको छ। प्रधानमन्त्री देउबाले गरेको मन्त्रीमण्डल विस्तार तुरुन्त सच्याउन निर्वाचन आयोगले आग्रह गरेको छ।
निर्वाचन आचार संहिताको विषय भनेको चाहिँ यो निर्वाचन आयोगको आफ्नो विषय मात्रै पनि होइन, यसका सरोकारवालाहरूको चाहिँ अब त्यसको पालना गर्ने चाहिँ नैतिकताको विषय पनि हो, उसको आचरण नैतिकताको विषय पनि हो। आम जनमानसमा जाँदाखेरि आचारसंहिता पालना गरेको छु भनेर जानुपर्ने उसको पनि कर्तव्य हो। तर अहिले यहाँ पटक पटक आइरहेछ चाहिँ अब जस्तै सरले भन्नुभयो अब सरकार गठनको कुराकानी, सरकार गठनको विषयमा चाहिँ पटक पटक निर्वाचन आयोगले आचारसंहिताको पालना गर्न र त्यस्तो नगर्न भनेर चाहिँ नेपाल सरकारलाई आग्रह पनि गरेको र चाहिँ विभिन्न मितिमा चाहिँ आचारसंहिता पालनाको लागि चाहिँ सरकारलाई निर्देशन पनि पठाएको छ। र तत्काल पछिल्लो समय पनि चाहिँ अब मन्त्री परिषदको विस्तार भएको छ, त्यो चाहिँ आचारसंहिताको विपरीत छ। त्यसमा चाहिँ अब निर्वाचन आयोगका पदाधिकारीहरूले तत्काल त्यो मन्त्री परिषद विस्तार हुनुभन्दा तत्काल अगाडि पनि चाहिँ अब त्यस्तो नगर्न र आचारसंहिताको पालना गर्न आग्रह गरेको हो र अब सचेत गराउने कुराहरू पनि हुन्छन्। तर यहाँनिर एउटा गम्भीर प्रश्न के हो भने चाहिँ निर्वाचन आयोगले चाहिँ आचारसंहिता लागू गर्ने र चाहिँ पालना गराउन पहल गर्ने, तर सरकार आफैले उल्लङ्घन गर्ने भनेको चाहिँ यो सरकारको नैतिकताको विषय पनि हो। यो सरकारले चाहिँ अलिकति गम्भीर रूपमा सोच्ने विषय पनि हो र चाहिँ नागरिक समाजले पनि यो विषयलाई चाहिँ अलिक खबरदारी गर्नुपर्ने विषय हो।
निर्वाचनको समयमा बारम्बार मन्त्री परिषदको विस्तार गरी निर्वाचनको आचार संहिता विपरीत काम भएको भन्दै त्यसो नगर्न भनेको छ, तर निरन्तर सरकार आयोगलाई बेवास्ता गर्दै अगाडि बढिरहेको छ र यसमा आयोगको पनि कमजोरी देखिएको छ भन्छन् जानकारहरू।
यो अराजकता कति हदसम्म बढ्दो रहेछ त्यसको त्यो एउटा उदाहरण हो यो। र मन्त्री परिषद विस्तार भइराख्दा, निर्वाचन आचारसंहिता उल्लङ्घन भइराख्दा निर्वाचन आयोगकै मौनता पनि लाई मैले चाहिँ के हेरेको छु भने वैधानिक रूपमा निर्वाचन आयोग एउटा संवैधानिक निकाय भए पनि व्यवहारिक रूपमा यो सरकारको सचिवालयभन्दा माथि उठ्न सकेन कि जस्तो मलाई चाहिँ अनुभूति भइराखेको छ। किनभने निर्वाचन आयोग आफै पनि आचारसंहिता कतिको पालना गरेको छ भन्ने कुरा चर्चाको विषय बनिसक्यो। आफ्नै आयोगमा चाहिँ सचिव फेराफेरी गर्ने, गाडीहरू फरक फरक खालको प्रयोग गर्ने, विभिन्न खालको आरोपहरू, विभिन्न खालको कुराहरू आइराखेको छ। निर्वाचन आयोगले चाहिँ दलीयताको आधारमा कसलाई ध्यान आकर्षण गराउने कसलाई नगराउने भन्ने कुराहरू पनि आयो, चर्चाको विषय हो। यसमा सत्यता कति हो निर्वाचन आयोगले नै प्रश्न गर्ला। जुन ठाउँमा जसले अनुगमन गर्ने हो उही निष्पक्ष छैन भन्ने कुरा आइसकेपछि त उनको अनुगमनको पत्रको अर्थ पनि हुँदैन। र भूमिका पनि कस्तो देखियो भने निर्वाचन आयोग अझै आफ्नो भूमिकालाई अलिक कडा, अलि इमान्दार, अलि प्रष्टता ल्याउनु जरुरी छ कि भन्ने खालको सन्देशहरू आइराखेको छ। यो संवैधानिक निकाय हो र त्यो तहकै गरिमामा बस्नुपर्छ भन्ने कुराहरू पनि आइराखेको छ र यस्ता खालको भावनासँग म सहमत पनि छु।
कि निर्वाचन आयोगमाथि कसैले दलीयताको आधारमा व्यवहार गर्यो भन्ने खालको सन्देह राख्ने ठाउँ पनि नहोस्, यो आफ्नो गरिमामा बसोस् र यसपछि आउने आयुक्तहरूको लागि पनि एउटा गरिमापूर्ण ठाउँ रहन दियोस्।
नेपालको सर्वाधिक ठूलो मन्त्री परिषद। नेपालको संविधानमा केन्द्रीय सरकारमा 25 सदस्यीय मन्त्रीमण्डल रहने संवैधानिक व्यवस्था छ, तर प्रधानमन्त्री देउबाले भने उक्त संख्यालाई बढाएर 2 गुणा भन्दा बढी बनाएका छन्। हाल मन्त्री परिषद, प्रधानमन्त्री र उपप्रधानमन्त्री समेत गरी 30 मन्त्री र 26 राज्य मन्त्री गरी 56 सदस्यीय बनेको छ। 2074 जेठ 24 गते देउबा नेतृत्वमा गठन भएको सरकारले जेठ 28मा पहिलो पटक, असार 2 गते दोस्रो पटक, साउन 11 गते तेस्रो पटक र भदौ 4 गते चौथो पटक मन्त्रीमण्डल विस्तार गरेको छ। यसरी इतिहासकै सबैभन्दा ठूलो मन्त्रीमण्डल बनाएका प्रधानमन्त्री देउबाको चौतर्फी आलोचना भइरहेको छ।
एक नम्बरमा आइनाको जस्तो जीवन बिताइदिनु पर्यो, अर्थात् जे सही हो त्यसलाई सही भन्नु पर्यो, जे गलत हो त्यो गलत भन्नु पर्यो र त्यो काम बौद्धिक समाजले गर्नु पर्यो। दोस्रो नम्बरमा नेपालका अधिवक्ताज्यूहरू अथवा सचेत नागरिकहरू यस्ता अपराध कर्म, यस्ता गलत कर्म जसले चाहिँ संस्थाको गरिमा बिगाडिराखेको छ, जसले संस्थाको संरचना बिगाडिराखेको छ, जसले नेपालका नागरिकहरूलाई थप व्यवहार दिइराखेको छ, त्यस्तो पद्धतिका विरुद्धमा न्यायालयमा जानु पर्यो र न्यायमूर्तिहरू पनि दलीयताभन्दा माथि उठिदिनु पर्यो। जबसम्म सामाजिक लेखा परीक्षाको जिम्मेवारी पाएका बुद्धिजीवीहरू र न्यायमूर्तिहरू देश केन्द्रित हुन सक्दैन, तबसम्म हामीले कुनै न कुनै रूपबाट हामीले दुःख पाउनु निश्चित हो।
Guinness book of world record तोडेन। नेपालको इतिहासमा सबैभन्दा ठूलो मन्त्री परिषद बनाएका देउबाले गिनिज बुक अफ वर्ल्ड रेकर्डको रेकर्डलाई भने तोड्न सकेका छैनन्। Guinness book of the world रेकर्डमा jumbo मन्त्री परिषदको रेकर्ड श्रीलङ्काका महेन्द्र राजापाक्सेको नाममा छ। उनी श्रीलङ्काको राष्ट्रपति हुँदा 2005मा 52 क्याबिनेट मन्त्री नियुक्त गरेका थिए र यो 2008मा गिनिज बुकमा रेकर्ड दर्ता भएको छ। र अहिले देउबा सरकारमा 26 मन्त्री, 3 उपप्रधानमन्त्री र प्रधानमन्त्री गरी 30 सदस्यीय क्याबिनेट छ। हुन त देउबाको लागि आफ्नो कार्यकालमा जम्बो मन्त्रीमण्डल बनाउने कार्य कुनै नौलो होइन। उनले यो भन्दा अगाडि 2052 सालमा प्रधानमन्त्री हुँदा पनि नेपालको सबैभन्दा ठूलो मन्त्रीमण्डल बनाएका थिए र उनले यो भन्दा पनि बढी मन्त्री बनाएका छन्। उनी आफ्नै रेकर्ड तोड्न सफल भए पनि विश्वको रेकर्ड भने तोड्न सफल भएका छैनन्। हुन त इच्छाएको व्यक्तिलाई मन्त्री बनाउन नयाँ मन्त्रालय खडा गर्ने, भएका मन्त्रालयलाई नै जथाभावी टुक्र्याउने सम्मका गलत अभ्यास विगतदेखिकै प्रचलन हो। करिब 5 महिना मात्र आयु रहेको यो चुनावी सरकारमा यति धेरै मन्त्री आवश्यक नै छैनन्। कुनै दल वा व्यक्ति विशेषको स्वार्थका लागि मन्त्रालय टुक्र्याउनु, मन्त्रीहरूको भिड लगाउनु गलत हो। यसले राज्यकोषमा अनावश्यक व्यवहार थोपर्नु बाहेक केही हुँदैन। राज्यकोषमा अनावश्यक व्यवहार थोपर्ने यो कदमलाई सच्याउनु पर्छ र सदाका लागि यस्तो संस्कृतिको अन्त्य हुनुपर्छ।
अझै शान्ति तथा पुनर्निर्माण मन्त्रालय खाली नै छ। यदि त्यो मन्त्रालयमा मन्त्री र राज्य मन्त्री थप्ने हो भने मन्त्री परिषदको संख्या 58 पुग्ने खतरा छ। मन्त्रीहरू थप्दा कसरी राज्य कोषको दोहन हुन्छ? बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी आचारसंहिता विपरीत मन्त्री परिषदको विस्तार भएबारे बोलिरहेका छौँ र अब प्रस्तुत गर्छौँ मन्त्री थपिँदा कसरी राज्य कोषको दोहन हुन्छ। यो हेर्नुहोस्।
निर्वाचनको समयमा मन्त्रीको संख्या थप गर्दै निर्वाचन आयोगलाई अटेर गर्दै सरकार अगाडि बढेको देखिएको छ। नेपालको संविधानमा उल्लेख भए अनुसार केन्द्रीय सरकारमा 25 सदस्यीय मन्त्री परिषद बनाउने कुरा उल्लेख छ, तर देउबा सरकारले भने संविधानको उल्लङ्घन गर्दै संक्रमणकालको नाममा 56 सदस्यीय मन्त्री परिषद बनाए। एउटा मन्त्री वा राज्य मन्त्री थप्दा उसका लागि मासिक तलब, घर भाडा, एकमुष्ट फर्निसिङ खर्च, सुरक्षा पोस्ट, गार्ड, घर, 3वटासम्म गाडी, उपसचिव सहित 7 कर्मचारी सहितको स्वकीय सचिवालयका लागि राज्य कोषको दोहन हुने गरेको छ। प्रतिपक्षी दलले समेत सरकारको कडा शब्दमा विरोध नगर्दा यस्तो प्रवृत्ति मौलाएको हो भन्छन् जानकार।
यो विपक्षी दलले विपक्षको भूमिका नखेल्दा र सिद्धान्त फरक फरक भए पनि मिलोमतो भइराख्दा यस्तो हुने हो। यदि काङ्ग्रेसले र माओवादीले गलत गर्दैछ भने नेपालमा रहेका बाँकी दलहरूको मौनता के को लागि हो? उनको मौन समर्थनले पनि त यो अपराध बढाएको छ त। यो त कता न कता हामी नेपालीलाई आर्थिक लोड बढाएको छ। कता न कता हरेक मन्त्रीले आफ्नो आफ्नो किसिमको चेम्बर बनाउला, आफ्नो किसिमको गाडी युज गर्ला, आफ्नो किसिमको काम गर्ला। यो सबै आर्थिक भार त हामी गरिब नेपालीमाथि नै पर्ने हो नि। यस्तो बेलामा त विपक्षी दलहरू चाहिँ कमसेकम पनि कुनै खालको कार्यक्रम त बाहिर ल्याउनु पर्थ्यो, तर उनको मौनताले पनि के देखाइराखेको छ भने सबै मिलेर बसेको, मिलेर खाएको, मिलेर हिँडेको कुराहरू देखिएको छ।
यसरी बढ्छ राज्यको खर्च। राज्य मन्त्रीको मासिक तलब 60,000 रुपैयाँ छ। पुल्चोक स्थित मन्त्री निवासभित्र 19वटा मात्र आवास छन्। यी आवासमा नअटाउने मन्त्री र राज्य मन्त्रीका लागि सहरी विकास मन्त्रालयले घर भाडामा खोजिदिएर राखिदिने गरेको छ। सरकारले भाडा बापत मन्त्रीलाई मासिक 50,000 र राज्य मन्त्रीलाई 40,000 रुपैयाँ दिने गरेको छ। सहरी विकास मन्त्रालयले मन्त्रीहरूलाई भाडाको घरमा फर्निसिङका लागि एकमुष्ट 2 लाख रुपैयाँ दिनुका साथै सुरक्षा पोस्ट र गार्ड घर समेत निर्माण गरिदिने गरेको छ। भाडाको घरमा बनाइदिने सुरक्षा पोस्ट र गार्ड घर निर्माणका लागि मन्त्रालयले छुट्टै खर्च गर्नुपर्ने भएको कारण प्रशासनिक खर्च ह्वात्तै बढ्ने गरेको छ। सरकारले प्रत्येक राज्य मन्त्रीको स्वकीय सचिवालयका लागि उपसचिव, शाखा अधिकृत, नायब सुब्बा, 2 चालक र 2 कार्यालय सहयोगीका लागि तलब सुविधा उपलब्ध गराउँछ। एउटा राज्य मन्त्रीको स्वकीय सचिवालयका कर्मचारीका लागि मात्र मासिक 3 लाख रुपैयाँ भन्दा बढी खर्च हुन्छ। राज्य मन्त्रीहरूले गृह मन्त्रालयबाट एउटा, आफ्नो मन्त्रालयबाट एउटा र स्वकीय सचिवका लागि एउटा गरी कम्तीमा 3वटा गाडी लाने गर्छन्। कानुनी रूपमा भने राज्य मन्त्रीले एउटा मात्र गाडी पाउँछन्। अनधिकृत रूपमा प्रयोग गरिने 3वटा गाडीका लागि चालक, इन्धन, मोबिल र मर्मत खर्चका नाममा महिनाको 1.5 लाख भन्दा बढी खर्च हुने गरेको छ। मन्त्रीहरूले बिजुली, पानी, टेलिफोनको खर्च बिल बमोजिम लिने गर्छन्। त्यो खर्च नै प्रति मन्त्री प्रति महिना 20,000 रुपैयाँ भन्दा बढी हुने गरेको छ, जसको कारण प्रशासनिक खर्चमै राज्यको करोडौं रकम सिद्धिने गरेको छ र सिंहदरबारभित्र राज्य मन्त्रीहरूलाई राख्ने ठाउँ समेत छैन।
नेपाल सरकारले जो छ, जो प्रधानमन्त्री आए पनि तपाईँको चाहिँ आफ्नो स्वार्थ पुरा गर्नुको लागि चाहिँ आफू पदमा बस्नुको लागि अनि मन्त्रीमण्डल धेरै बनायो। अनि तपाईँ एउटा काम चाहिँ एउटा सिङको पनि नभाँच्ने, अनि अब जनताले तिरेको राजस्व कर चाहिँ त्यो ढुकुटी साफ गरेको छ, खाएको छ, तलब भत्ता खाएको छ, अब विदेश भ्रमण गरेको छ। तर यहाँ काम चाहिँ जनताको हित र आवश्यकताको परिवर्तनको विकासको काममा चाहिँ यिनीहरूको केही ध्यान गएको छैन।
अझै शान्ति तथा पुनर्निर्माण मन्त्रालय देउबाकै काँधमा छ। यदि यसमा पनि मन्त्री र राज्य मन्त्री नियुक्त गर्दै जाने हो भने यो आकार बढेर 58 जनाको हुनेछ र देउबा आचारसंहिता विपरीत मन्त्री परिषद विस्तार गरेर देशको ढुकुटी रित्याउने काममा उद्धत भएको भन्दै यो कदमको चौतर्फी आलोचना भइरहेको छ।
जम्बो मन्त्री परिषद बनाउने प्रधानमन्त्री देउबाको काम सबैभन्दा आलोच्य छ। त्यसैले यस्तो प्रवृत्ति तत्काल रोकियोस् भन्ने आम मानिसको चाहना छ। संविधान र निर्वाचन आचारसंहिता विपरीत गरिएको काम तत्काल फिर्ता होस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।